पाएको थिएँ त, ऊ मिक्सर पाएको थिएँ, मिक्सर त उतै छ एउटा
काठमाडौँमै छोड्नुभयो?
यहीँ छ छन त, तर चलाउनु थाल्छ।
दिनको कति कमाउनुहुन्छ नडाडी भन्नुपर्दा?
भन्दिनँ।
नभन्ने किन?
त्यतिकै।
कर तिर्नुपर्छ भनेर?
कसलाई तिर्ने कर?
सरकारलाई कर तिर्नुपर्छ, थाहा छ होइन?
थाहा छैन।
धेरै कमाइ गरेपछि त होइन तपाईँले केही पैसा त सरकारलाई कर तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो नि त।
बाइकहरूको पो तिर्ने हो त कर त होइन।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need.
फर्स्टदेखि दोस्रो हटाइदिनु। AC IC I.
Okay.
AC AC AC.
Right.
AC भने चिसो आउँछ नि त।
हो ल, बधाई छ, ल ल एउटा मिलो।
एउटा भनेर अनि म गर्दिनँ म त, एउटा भनेर कस्तो ढाँट्नु हुँदो रहेछ।
दुईटा भनिनँ त मैले, दुईटा लेटर।
अर्को अर्को
ओके, एसी राइट एन्सर, तर धेरै कन्दा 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 कन्दा।
दुईटा लेटर पर्छ के त्यो काट्नु है दादा।
कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी, के के सम्म भनेर म्यासेज पठाउँछन्, अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिन भन्नुभएको होइन,
तर सोध्नु मन लाग्यो क्या। अब
मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, त्यस्तै हो नि त।
तपाईँलाई सारङ्गीको धुन कतिको मनपर्छ?
धेरै मनपर्छ त्यो सारङ्गी सुन्दा त। तपाईँ भावुक हुनुहुन्न? भावुक हुनुहुन्न तपाईँ?
हुन्छु, हुन्छु। तपाईँलाई त्यस्तै हुन्छ?
त्यस्तै हुन्छ।
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ? मन छ कि छैन?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन त। विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने
त्यसले धुवाँ कतातिर फाल्छ? अहिले हेरिरहनु भएको छ रचना एकदम
ए विद्युतीय गाडी पूर्वतिर कुदिरहेको पश्चिमतिर फाल्छ।
टोलाइरहेको अवस्था छ। पास।
ल ल पासे।
विद्युतबाट चल्ने गाडीले धुवाँ फाल्छ त? धुवाँ नै फाल्दैन।
किन फाल्दैन? कसले भने फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी भनेको छ नि त, गाडी विद्युतीय गाडीले धुवाँ फाल्दैन,
चलिहाल्छ नि तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
चले पनि।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions.
अलिक जाने जस्तो गरेर बोल्थ्यो होला नि त। अनि होइन, नत्र म यसरी कसरी बोल्थेँ होला त? म अझै जाने जस्तो गरेर बोल्न खोज्छु, तर मलाई आउँदैन क्या, कति गरेँ नि बोल्दा बोल्दै के बोल्छु बोल्छु थाहा नै हुँदैन।
सोझै हो मान्छे म त सोझै हो, ए नानी मन पो बेइमानी।
धेरैको गीत गाइसक्नु भएको छ होइन, तपाईँलाई मनपर्ने सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने सबै मनपर्छ।
सबै त त्यो भन्नु पाइयो नि त, डिप्लोमेटिक भयो नि त।
अनि डिप्लोमेटिकै हो त नेपालमा, नेपालै डिप्लोमेटिक हो नि त। अनि
नेपाली हो नि।
आज अब यहाँ तपाईँलाई यसरी कुरा गरेको थिइनँ होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै, यस्तो गाली गरिदिउँ जस्तो लागिरहेको थियो, आफ्नै दाइ सोचेर अनि रमाइलै लाग्यो।
हो हो, म आफ्नै दाइ जस्तो रमाइलो लाग्यो है।
अनि हजुर ए तपाईँ त मेरो दाइ जस्तै लाग्यो भने त के सोचेँ थिएँ जिन्दगीमा भनेर ट्रोल आउला नि।
कतिको अप्ठ्यारो हुँदो रहेछ दिमाग। जेस यहाँ मनमा चाहिँ लागेको थियो होइन, मुटु त चसक्क त भयो। ट्रोलहरू बनिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? कुनै कुनै हुन्छ नि है,
एकदमै रमाइलो लाग्छ, किनकि अब माया गरेर बनाउनु भएको होइन, सबैजना मलाई देखेर अब जे के भन्छ मैले बोलेको सुनेर हाँस्नुहुन्छ होइन, त्यो मलाई त खुसी खुसी लाग्छ।
कतिले त झापालीसँग नसकिने भयो भन्ने जस्तो पनि हुन्छ है, झापालीहरू एकदम ट्यालेन्ट हुन्छन् भन्ने पनि हुन्छ नि त।
झापाली होइन, नेपालीहरू सबै ट्यालेन्टेड हुन्छ।
नेपाली हो नि।
अलिक रमाइलो खालको इन्टरभ्यू भएर म अलिक धेरै बोलेँ होला होइन, त्यसको लागि चाहिँ प्लिज सरी भन्न चाहन्छु। अनि गीत चाहिँ कुन सुनाऊँ त? सम्झिने पानी छम्किने, तिमीलाई स्कुटर देउला सपनामा, तिमीलाई कारै देउला सपनामा, तिमीलाई पहिला लिएर जाउँला, तिमीलाई पहिला लिएर जाउँला।
अनि पछि कलेजमा पनि भक्का खाँदै जाँदाखेरि जहिले ढिलो भइहाल्थ्यो जाडोमा चाहिँ होइन।
खाना खाँदा।
खान जाँदाखेरि अब अलिक ढिलै हुन्छ नि त, अनि ढिलो भएछ अनि सरले बाहिरै उभ्याइदिनु हुन्थ्यो क्या ढिलो भएर। अनि जहिले उभिने मै पर्थेँ। एक दिन त म उहाँ उहाँ रोइदिएको, रुन त रोएँ तर कसैले देखेन। अर्जुन दाई हेर्नु न, हाँसेर मर्न आँटिसक्नुभयो अर्जुन दाई।
इन्टरभ्यूलाई काटेर ट्रोल बनाइराखेको हुन्छ, तपाईँलाई उडाइराखेको हुन्छ, तपाईँलाई एउटा जोकको रूपमा एउटा जोकर जस्तो बनाइरहेको हुन्छ होइन? कस्तो लाग्छ रचनाजी त्यो कुरा देख्दाखेरि चाहिँ?
कस्तो पनि लाग्दैन। हात मिलाउनु पाइन्छ भन्नुभयो, अनि हुन्छ भनेर अनि मैले हात दिएँ होइन। अनि त्यसपछि हात मिलाएपछि I love you भनेर जानुभयो क्या त्यो दादा चाहिँ।
तपाईँले के रिप्लाई दिनुभयो त अनि?
मैले केही भन्नै पाइनँ, उहाँ कुदिहाल्नुभयो त्यति भनेपछि। सिमरामा चाहिँ मलाई रोज दिनुभएको थियो, भ्यालेन्टाइन्स डेको दिन थियो नि त। अनि दुईजनाले चाहिँ रोज दिनुभएको थियो। कस्तो एकदमै रमाइलो भएको थियो क्या। तर एज अ फ्यान उहाँहरूले कति माया गर्नुहुँदो रहेछ नि त। अनि सरी मैले पनि हल्का हजुरहरूलाई हाँस्नुहुन्छ भनेर अलिअलि जोक गरेको होइन। अनि अलिअलि चाहिँ तर रियल कुरै भनेको, ढाँटेको चाहिँ होइन।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
तर यो कुरा अलिअलि हाँस उठ्छ भने हाँस्नु होला सबैजना, मजा।
जसरी यो सङ्गीत क्षेत्रमा आउनुभयो यहाँ, एक किसिमले आँधीबेरीको साथमा ल्याउनु भयो क्या आफैले। तपाईँ आएपछि साङ्गीतिक क्षेत्रमा आँधीबेरी नै आयो, रचनाको फ्यानहरू पनि धेरै नै भए। यसमा चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ? अलिकति खुसी गर्व महसुस भएको छ कि त्यो माहौलै त्यस्तै थियो कि कस्तो लाग्छ?
खुसी त छु धेरै नै होइन। अब आँधी बेरी नै ल्यायो भन्नु, आँधी बेरीले कतिवटा रुख ढल्यो।
Thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। साल खुसी फाट्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो।